नमस्ते, तपाईहरु सम्पूर्णलाई प्रकाश बुढा च्यानलमा स्वागत छ। पार्ट 1 मा मैले 15 वटा क्वेसनको सोलुसन राखिसकेको छु। यो चाहिँ पार्ट 2 हो। मेकानिक्स मटेरियल र स्ट्रक्चरको 2073 देखि 83 सम्म सोधिएका क्वेसन, जस्तै विभिन्न संघीय लोकसेवा आयोग, विभिन्न सातवटा प्रदेशको प्रदेश लोकसेवा आयोगमा असिस्टेन्ट फोर्थ र सब इन्जिनियर फिफ्थ लेभललाई सोधिएका क्वेसनहरूको सङ्गालो लिएर फेरि पनि उपस्थित भएको छु। आज चाहिँ क्वेसन नम्बर 15 भन्दा पछाडिका क्वेसनहरूको सोलुसन तपाईहरू सामु सल्भ गर्दै जानेछु। केही कुरा कन्फ्युज हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अर्को कुरा भनेको तपाईहरू तयारी गर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ फलो गर्नुहोला, यो च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने चाहिँ लङ टर्मको लागि सिभिल इन्जिनियरिङ तयारी गर्दै हुनुहुन्छ भने सजिलो हुन्छ। हस्त साथीहरू, आज चाहिँ क्वेसन नम्बर 15 भन्दा पछाडि क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर 15 यहाँ माथि नै रहेछ। क्वेसन नम्बर 16, 15 को भइसकेको छ, 16 बाट the effective, यहाँ के भनेको छ, the effective length of column fix at one end and free at other end is भनेको छ। गुठी संस्थान फिफ्थ लेभलमा 2082 8/17 मा सोधेको क्वेसन छ। अप्सन ए एल मात्रै, option B 1.5 L, option C 1.75 L, option D 2 L। यसको करेक्ट अप्सन के होला त? यो भन्न खोजेको के हो भने कुनै पनि कोलुम छ, कोलुमको एकातर्फ चाहिँ फिक्स गरेको छ, अथवा यसरी मानौ तलपट्टि फिक्स गरेको छ, माथिपट्टि चाहिँ फ्री इन्ड गरे फ्री छ भने यसको के हुन्छ त साथीहरू? यसको इफेक्टिभ लेन्थ कति हुन्छ त भनेको, जस्तै यसको चाहिँ टोटल लेन्थ मानौ एल हो भने यसको इफेक्टिभ लेन्थ जहिले पनि हेर्दाखेरि चाहिँ यो कुनै पनि यसरी क्रिप्लिङ लोड अथवा बक्लिङ लोड लगायो भने चाहिँ यसरी बेन्ड हुन जान्छ क्या साथीहरू, होइन? यसरी बेन्ड हुन जान्छ यो चाहिँ। अनि यसको इफेक्टिभ लेन्थ के हुन्छ त भन्दाखेरि जहिले पनि यसको इफेक्टिभ लेन्थ चाहिँ एक ठाउँमा फिक्स अर्को ठाउँमा फ्री भयो भने 2 टाइम्सले बढ्छ, जति एल छ त्यसको 2 टाइम्स हुन्छ है त। So option D is the correct option. दुवै ठाउँमा पिन छ भने, दुवै ठाउँमा हिन्ज जोइन्ट यसरी लागेको छ भने, दुवै ठाउँमा यसरी हिन्ज जोइन्ट लागेको छ भने चाहिँ के हुन्छ त? यसको effective length equals to L नै हुन्छ है। दुवै ठाउँमा फिक्स छ भने के हुन्छ त? यसको 0.5 टाइम्स एल हुन्छ, 0.5 टाइम्स एल हुन्छ है। यो कुरा चाहिँ बुझ्नु होला, यो विभिन्न नोटहरूमा राखेको हुन्छ यो कुरा सबै चाहिँ बुझ्नु होला है। क्वेसन नम्बर 17 मा in a slab the transverse reinforcement is provided at भनेको छ to the span of the slab। कुनै पनि स्ल्याबमा, स्ल्याब त यस्तो हुने भइ नै हाल्यो होइन, स्ल्याबमा ट्रान्सफर रेन्फोर्समेन्ट जस्तो यतापट्टि चाहिँ यसको स्पान यो डिरेक्सनमा चाहिँ स्पान हो भने यतापट्टि राखेका ट्रान्सभर्स रेन्फोर्समेन्ट कसरी राखेको हुन्छ त, कुन डिग्रीमा भनेको छ। यो चाहिँ ठ्याक्क कति हुन्छ त साथीहरू डिग्री हेर्नुहोस् त तपाईँले पनि 90 डिग्री। सो यसको करेक्ट अप्सन 90 डिग्री हुन्छ है त। क्वेसन नम्बर 18 मा कहाँ सोधेको क्वेसन, यो टियु त्रिभुवन विश्वविद्यालयको सहायक ओभरसियरलाई सोधेको क्वेसन 2082 9/17 मा सोधेको छ। क्वेसन नम्बर 18 मा हेर्नुभयो भने factor of safety is defined as the ratio of daughter stress to the daughter stress भनेको छ। यो पनि टियु ओभरसियरले सोधेको क्वेसन। जहिले पनि फ्याक्टर अफ सेफ्टी एफओएस भनेको के हो त तपाईँले बुझ्नुभएको छ होला। चारवटा अप्सनमा कुन अप्सन करेक्ट अप्सन होला हेर्नु त, ए हो, बी हो, सी हो, डी हो, कुन हो त? Option D is the wrong option है त। यसको करेक्ट अप्सन कुन हो त? Option A, ultimate stress to the working stress. Factor of safety भनेको ultimate stress to the working stress. जहिले पनि हामीले वर्किङ स्ट्रेसमै काम गरिरहेका हुन्छौँ होइन। कुनै पनि बिल्डिङ डिजाइन गर्दाखेरि चाहिँ काम गर्दाखेरि वर्किङ स्ट्रेसमा काम गर्ने होइन, तर त्यसले म्याक्सिमम चाहिँ अल्टिमेट स्ट्रेससम्म थेग्न सकोस् क्या, त्यसरी डिजाइन गर्नुपर्छ। क्वेसन नम्बर 19 मा हेर्नुभयो भने when a column is subjected to eccentric loading, the stress induced in the column will be भनेको छ हैन। कुनै पनि कोलुम छ, कोलुममा चाहिँ अब कोलुम यसको क्रस सेक्सन चाहिँ यस्तो हुन्छ। क्रस सेक्सन मानौ, क्रस सेक्सनमा चाहिँ कस्तो भइदियो भने एकदम एक्जियल लोड चाहिँ लागेको छैन। इसेन्ट्रिक भनेको चाहिँ यो सिजी भन्दा अलिक टाढापट्टि लागेको लोड क्या, जसको चाहिँ समथिङ डिस्टेन्स सेन्टरबाट ई डिस्टेन्स भनेको इसेन्ट्रिसिटी डिस्टेन्स उतापट्टि भएको कुनै लोड लागेको छ भने त्यसले कस्तो प्रकारको स्ट्रेस चाहिँ इन्ड्युस गर्छ कोलुममा भनेको छ। Option A direct, option B bending stress only, option C shear stress only, option D both direct and bending stress भनेको छ। कुन होला त साथीहरू भन्नुहोस् त कुन हो यसको करेक्ट अप्सन? यसको के हो त? Both direct and bending stress. यो जुन लोड लागेको छ सेन्टर सिजी भन्दा अलिकति टाढा बाहिर लागेको लोड, यसले कम्प्रेसिभ लोड त दिने भइ नै हाल्यो। डाइरेक्ट भनेको छ, डाइरेक्ट भनेको त कम्प्रेसिभ फोर्स हो हैन, कम्प्रेसिभ स्ट्रेस पनि दिने भयो। बेन्डिङ भनेको टाढा भएको हुनाले यसले जहिले पनि यसरी बेन्ड गर्न खोज्छ क्या कोलमलाई, सो यसले बेन्डिङ स्ट्रेस पनि दिन्छ। यो चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 19 को option D is the correct option है त। क्वेसन नम्बर 20 मा हेर्नुभयो भने when RCC beam is subjected to bending and the topmost layer elongates and bottom one shortens, then that beam is called भनेको छ। कुनै पनि आरसीसी बिम छ अरे, मानौ यो आरसीसी बिम हो हैन, आरसीसी बिममा चाहिँ बेन्डिङ भनेको लोड यसरी लागिरहेछ। अब यही लोडले त बिमलाई बेन्डिङ गर्न खोज्छ नि त हैन। अब बिम बेन्ड हुँदाखेरि यसरी यसरी बेन्ड भयो, जसको यो माथिको टप पोर्सन चाहिँ इलोङ्गेट भयो अरे, यसरी इलोङ्गेट भयो अरे, तन्कियो अरे, तर तलको पोर्सन चाहिँ के भयो, तलको पोर्सन चाहिँ सर्टन्स भयो, घट्दै घट्दै आयो। भनेपछि यो चाहिँ क्यान्टिलिभर बिममा यस्तो कुराहरू देखिन्छ। अब यो तलतिरपट्टिको यो चाहिँ सिम्पली सपोर्टेड हो। क्यान्टिलिभरमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यस्तो छ भने यसरी हेर्नुहोस्, यस्तो हुन्छ क्या, यो माथिको टप पार्ट चाहिँ इलोङ्गेट हुन्छ, यो क्वेसनले भने जस्तो टप मस्ट लेयर इलोङ्गेट्स, तर तल भित्रको चाहिँ के हुन्छ त सर्टन्स हुन्छ भने त्यो कस्तो प्रकारको बिम हो, that is cantilever beam. यस्तो प्रकारको बिम जसको चाहिँ कस्तो हुन्छ त यसरी बेन्ड हुन्छ क्या। तर सिम्पली सपोर्टेडको माथिको टप मस्ट लेयर चाहिँ कम्प्रेसन जोन हो, तर तलपट्टिको भाग चाहिँ के हुन्छ फुक्दै फुक्दै जान्छ नि त, इलोङ्गेट हुन्छ, that is tension है त, इलोङ्गेट तलपट्टि हुन्छ सिम्पली सपोर्टेडमा। र यो क्वेसनले सोधेको एन्सर चाहिँ option C is the right option. Question number 21 मा हेर्नुभयो भने a column is said to be a short column, कोलमलाई short column भनिन्छ when the ratio of effective length to least radius of gyration भनेको छ। अब यो डेफिनेसनमा पनि तपाईहरुले पढ्नुहुन्छ, effective length upon least radius of gyration R minimum भन्छ। आर मिनिमम यसको रेसियो यदि 12 भन्दा सानो भयो भने that is called short column, जुन चाहिँ के हो सर्ट कोलम। यदि 12 भन्दा ठुलो भयो भने that is के हो लङ कोलम है। यो कुरा चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 22 मा when a rectangular beam is loaded transversely, the maximum compressive stress develop on भनेको छ। कुनै पनि एउटा बिम छ, मानौ यो बिम हो, बिममा चाहिँ यसरी लोड लाग्यो अनि यसको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस कहाँ आउँछ भनेको यदि यो सिम्पली सपोर्टेड बिम रहेछ भने त हैन, यसरी यसको चाहिँ अब यसरी बेन्ड हुन खोज्छ, यो माथिको पार्ट चाहिँ सर्टन्स हुँदै जान्छ, खुम्चिन्छ, तर बाहिरको पार्ट चाहिँ फुल्लिन्छ, इलोङ्गेट्स हुन्छ, भित्रको पार्ट कम्प्रेसन सी हुन्छ। सो के भने त the maximum compressive stress develop कहाँ हुन्छ त टप फाइबरमा, यो टप फाइबरमा हुन्छ है त। यो कुरा बुझ्नु होला। क्वेसन नम्बर 22 को option C is the right option. Koshi fifth 2082 चैत्रमा सोधेको क्वेसन रहेछ। अब क्वेसन नम्बर 23 मा हेर्नुभयो भने at the point of application of a concentrate load on a beam is भनेको छ। क्वेसन फिफ्थमा सोधेको क्वेसन। यदि कुनै पनि बिममा यसरी कन्सन्ट्रेट लोड लाग्यो भने at the point of application त्यहाँ के हुन्छ भनेको छ। त्यहाँ चाहिँ sudden change of slope of beam, maximum bending moment, point of contraflexure र म्याक्सिमम डिफ्लेक्सन के हुन्छ। अब यो चारवटा अप्सनलाई चाहिँ एनालाइज गर्नु होला। यदि कुनै पनि यस्तो बिममा यसरी लोड लागेको छ भने त्यो पोइन्टमा के हुन्छ भनेको त्यो पोइन्टमा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ भन्न चाहिँ सकिन्न है त। म्याक्सिमम बेन्डिङ मोमेन्ट कुनै पनि यहाँ लाग्यो भने यही ठाउँमा म्याक्सिमम बेन्डिङ मोमेन्ट नहुन पनि सक्छ है। यो चाहिँ रङ अप्सन भयो B. C point of contraflexure भनेको जुन ठाउँमा चाहिँ लोड लाग्यो, कन्सन्ट्रेटेड लोड लाग्यो, त्यो ठाउँमा पोइन्ट अफ कन्ट्राफ्लेक्चर बन्छ, त्यो पनि रङ अप्सन हो, हुँदैन त्यस्तो चाहिँ होइन, नहुन पनि सक्छ। म्याक्सिमम डिफ्लेक्सन भनेको यही ठाउँमा म्याक्सिमम डिफ्लेक्सन हुने भन्ने पनि हुन्न। योमा चाहिँ मेन कुरा के हुन्छ भने जुन ठाउँमा चाहिँ जुन बिममा कन्सन्ट्रेट लोड यदि एक्ट भइरहेको छ भने त्यो ठाउँमा चाहिँ sudden change of slope of beam, bending मोमेन्टको sudden change हुन्छ।
है, sudden change of slope of BM। Question number 23 को option A is the correct option है। क्वेसन नम्बर 24 मा जानुभयो भने the effective length of column with both end fix there is भनेको छ। अघि पनि मैले कुरा गरेको थिएँ, क्वेसन फिफ्थमा सोधेको क्वेसन अघि मैले कुरा गरेको थिएँ। यदि कुनै पनि कोलमको दुइटैतिर फिक्स गरिदिएको छ भने त्यसको इफेक्टिभ लेन्थ के हुन्छ भनेको थिएँ, 0.5 L हुन्छ भनेको थिएँ हैन। सो यसको correct option option B is the right option. Question number 25 मा जानुभयो भने a column that fails primarily due to buckling, बक्लिङले गर्दाखेरि कुन कोलम फेल हुन्छ त? बक्लिङले गर्दाखेरि फेल हुने कोलम भनेको that is weak column हो त? होइन, बक कोलम पनि होइन। जेनरली चाहिँ यो अप्सनमा मात्र राखिदिएको हो, त्यति प्रयोगको भाषामा चाहिँ युजुअली हामी प्रयोग गर्दैनौँ। सो सर्ट कोलम जहिले पनि क्रसिङले गर्दाखेरि फेल हुन्छ, लङ कोलम चाहिँ that is बक्लिङले गर्दाखेरि फेल हुन्छ। सो क्वेसन नम्बर 25 को option A is the right option है। क्वेसन नम्बर 26 मा जानुभयो भने the unit of stress SI unit भनेको छ। स्ट्रेसको युनिट के हो त? जहिले अघि हामीले पढेको थियौँ स्ट्रेस भनेको के हो, फोर्स पर युनिट एरिया हो हैन। फोर्स पर युनिट के हो त? एरिया हो। अब एरिया भनेको जहिले पनि एमएम स्क्वायर पनि हुन सक्यो, मिटर स्क्वायर पनि हुन सक्यो, सेन्टिमिटर स्क्वायर पनि हुन सक्यो, किलोमिटर स्क्वायर पनि हुन सक्यो हैन। अनि फोर्सको युनिट त न्युटन, किलो न्युटन जे पनि हुन सक्यो नि त हैन। सो अप्सन ए पनि राइट छ, अप्सन बी पनि राइट छ, अप्सन सी पनि राइट छ, any of this. Option D is the right option. Lumbini fifth 2081 12 मा सोधेको क्वेसन। क्वेसन नम्बर 27 मा every material obeys the Hooke's law within भनेको छ है। हुक्स ल कुनै पनि मेटेरियलले हुक्स ल अबी गर्छ, मान्छ हैन, भनेको चाहिँ इलास्टिक लिमिटसम्म हो कि प्लास्टिक लिमिटसम्म हो कि लिमिट अफ प्रोपोर्सनालिटीसम्म हो कि नन अफ the above, कुन हो त यसको करेक्ट अप्सन? ल भन्नुहोस् त तपाईँहरूले, यसको करेक्ट अप्सन कुन हो त? इलास्टिक लिमिट हो त? होइन। जहिले पनि क्वेसनमा चाहिँ एन्सरमा क्वेसन यस्तो सोध्यो तर एन्सरमा इलास्टिक लिमिट र लिमिट अफ प्रोपोर्सनालिटी दियो भने प्रायोरिटी चाहिँ हाई यसको हुन्छ है त। लिमिट अफ प्रोपोर्सनालिटी अथवा प्रोपोर्सनल लिमिटसम्म कस्तो हुन्छ भने यतापट्टि स्ट्रेस यतापट्टि स्ट्रेन हुन्छ, यसरी यसरी पहिला सिधा बढ्दै जान्छ, त्यसपछि यस्तो यस्तो अनि म्याक्सिमम माथि गएर म्याक्सिमम हुन्छ अनि यसरी आउँछ क्या। अब यो पोइन्ट भनेको प्रोपोर्सनल लिमिट हो, अनि अलिकति अगाडि गयो भने चाहिँ इलास्टिक लिमिट हुन्छ। इलास्टिक लिमिट भनेको त्यस्तो पोइन्ट, त्योसम्मको पोइन्ट हो जहाँसम्म चाहिँ हामीले फोर्स लगाएर फेरि छोडिदियौँ भने त्यो पोइन्टसम्म चाहिँ फोर्स लगायौँ र छोडिदियौँ भने आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्छ। तर प्लास्टिक लिमिट भनेको चाहिँ stress is directly proportional to strain, यो पोइन्टसम्म जहाँ चाहिँ स्ट्रेट लाइन बनेको छ त्यो पोर्सनसम्म के हुन्छ त प्रोपोर्सनल लिमिट हुन्छ। सो हुक्स लले जहिले पनि हुक्स लमा कुनै पनि मटेरियलले प्रोपोर्सनल लिमिटसम्म मात्र अबे गर्छ है त। क्वेसन नम्बर 28 मा as per the Euler theory which of the following end condition is the effective length of the column is maximum भनेको छ। अघि हामीले पढिसकेका छौँ है। यो भन्न खोजेको के हो भने आइलर थ्योरीले तलका मध्ये कुन इन्ड कन्डिसन भयो भने effective length of column maximum हुन्छ भनेको छ हैन। यदि दुईटै इन्ड फिक्स भयो भने के हुन्छ अरे 0.5 L हुन्छ, इफेक्टिभ लेन्थ म्याक्सिमम भयो त हेरौँ हुन्छ के हुन्न है त। अनि when one end is fix and other end is free भनेको छ। जस्तो कोलमको है, कोलम त यस्तो भन्छ, कोलमको एउटा एन्ड फिक्स र अर्को एन्ड फ्री छ भने त्यति बेला हामीले 2L भनेको थियौँ इफेक्टिभ लेन्थ निकाल्ने फर्मुला। अनि एउटा फिक्स र अर्को हिन्ज भयो भने के भनेको थियौँ L by √2 भनेका थियौँ। अनि दुवै फिक्स्ड दुवै हिन्ज भयो भने, सरी अघि मैले मिस्टेक गरेको छु, यदि दुवै हिन्ज भयो भने एल इक्वल्स टु L नै हुन्छ र दुवै फिक्स भयो भने L equals to 0.5 L हुन्छ। सबभन्दा म्याक्सिमम केमा छ त योमा हेर्नुहोस् त 2L मा, that is one end fix other end is free. So option B is the right option. Question number 25 मा हेर्नुभयो भने what is the bending moment at the end support of simply supported beam भनेको छ। कुनै पनि सिम्पली सपोर्टेड बिमको एकातिर हिन्ज र अर्कोतिर रोलर हुन्छ, यसको चाहिँ छेउछेउमा कति हुन्छ त बेन्डिङ मोमेन्ट भनेको हो। छेउछेउमा जहिले पनि इन्ड सपोर्टमा चाहिँ सिम्पली सपोर्टेड बिमको इन्ड सपोर्टमा छेउछेउमा बेन्डिङ मोमेन्ट के हुन्छ त 0 हुन्छ है त, 0 हुन्छ। यसरी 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 बन्दै जान्छ, सो 0 हुन्छ है त। म्याक्सिमम मिनिमम युनिफर्म केही पनि हुन्न, 0 हुन्छ। यो नेपाल ओइल कर्पोरेसन फिफ्थ लेभलमा ओभरसियरहरूलाई 2081 9/28 मा सोधेको क्वेसन। क्वेसन नम्बर 30 मा हेर्नुभयो भने a column is regarded Long column if the ratio of its effective and the lateral dimension exceed भनेको छ, effective length and lateral dimension exceed भनेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड फिफ्थ 2074 मा सोधेको क्वेसन। कस्तो प्रकारको कोलम यदि चाहिँ इफेक्टिभ लेन्थ र लिस्ट ल्याटरल डाइमेन्सनको रेसियो चाहिँ कति भयो भने, कतिभन्दा धेरै भयो भने त्यसलाई लङ कोलम भनिन्छ भनेको छ। क्वेसन नम्बर 30 को अप्सन हेर्नुहोस् त। अप्सन एमा 10, अप्सन बीमा 15, अप्सन सीमा 20, अप्सन डीमा 25। यसको चाहिँ तपाईँले LE upon least lateral dimension मानौ बी अथवा डी जे पनि हुनसक्छ। यो चाहिँ बढी हुन पर्यो, कतिभन्दा हुन पर्यो त 20 भन्दा है। क्वेसन नम्बर 30 को चाहिँ option C is the right option. साथीहरू, आज चाहिँ मैले क्वेसन नम्बर 30 सम्म मात्रै क्वेसनहरू सल्भ गरेँ, अब्जेक्टिभ क्वेसन सल्भ गरेँ। यस्तै धेरै क्वेसनहरू छन्। यदि तपाईँलाई भिडियो राम्रो लागिरहेको छ, युजफुल लागिरहेको छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला है। अनि च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यो भयो भने हामीलाई अन्य भिडियो बनाउन अझै हौसला मिल्नेछ। हस्त साथीहरू, अहिलेलाई छुट्यौँ। नमस्ते।